बहुमत त ओलीसँग छ, माली गाईको बथान यता छ, तर चाहिँ बलियो भैँसी माझमा आएर बसेपछि त्यो बलको कदर गर्दै उसलाई प्रधानमन्त्री बनाउन ती सारा माली गाईको बाध्यता परेको छ। अब ओलीले गर्न सक्ने केही छैन। यो 2-4 महिनाको बिचमा बार्गेनिङ भए जस्तो पारेर रसाकसी देखाएर अन्तत चाहिँ राष्ट्रिय सभामा के अरे बामदेव गौतमलाई लाने, बामदेव गौतमलाई प्रधानमन्त्री बनाउन चाहिँ बाहिर बहस गर्दाखेरि चाहिँ कार्यदलको जुन कुरा आएको थियो बहस गरिसक्नै छैन, अपराध गर्न बहसबाट पारित गर्न सकिन्न, दरबार हत्याकाण्ड गर्न, मदन भण्डारी सिद्धिए, अब यस्तो अपराधहरू चाहिँ बहसबाट हुँदैन, सरप्राइज हिसाबले सकिङ दुर्घटनाहरू हुन्छन्। त्यसको लागि कार्यदलै बनाएर माधवको नेतृत्वमा संविधान च्यात्ने भन्दाखेरि भनिसक्नै भएन र नेताहरूले त बाहिर सुन्न लज्जा महसुस गरेर कार्यदल विघटन गरेको कुरा छ। अन्त चाहिँ संविधान संशोधन गर्ने, नेकपाको बहुमत 2/3 नपुग्दा काङ्ग्रेसले पनि डाइरेक्ट इन्डाइरेक्ट सहयोग गर्ने र राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुइटै संसद उस्तै हुन् भनेर बामदेवलाई प्रधानमन्त्री बेहोर्नु सबैको बाध्यता छ। म बामदेवको बाटो छेक्न भनेर धेरै दौडधुप गरेको मान्छे हुँ। काठमाडौँ 7मा उनलाई रामवीर मानन्धर अहिले सहरी विकास राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई फिर्ता गरेर बामदेवलाई ल्याउने हुँदा म उठ्छु भनेको थिएँ। पोखरामा चाहिँ हेलिकप्टर दुर्घटना पछाडि बामदेव उठ्न भनेर पोखरासम्म उनले चलखेल गर्दा त्यहाँ पनि म उठ्छु भनेको थिएँ। पछि चाहिँ नि प्रधानमन्त्री हुनुपर्ने स्तरका कृष्णबहादुर महरालाई एउटा गर्लफ्रेन्ड काण्डमा एउटा मित्रतालाई अपराध भनेर अदालतसम्म मुद्दा पुर्याइयो, जेलसम्म उहाँलाई हालियो। पार्टीले चाहिँ नि राजीनामा गर्नु संसदबाट पनि भनेको थियो महरालाई। महराले चाहिँ नि ओली गुटमा लागेर बामदेवलाई ठाउँ खाली गर्दैनन्, दाङबाट राजीनामा गरेनन्। आफ्नो गुटले अन्याय गरेपछि महराले गुट परिवर्तन गरेर ओली क्याम्पमा गएर ओली सरकार टिकाइदिए, नभए दाङमा उपचुनाव हुन्थ्यो। रविन्द्र अधिकारीकै क्षेत्रमा भाउजू चाहिँ नि विद्या अधिकारीले जितेकै दिन दाङबाट चाहिँ गौतम जितेर आउने र प्रतिनिधि सभाबाटै प्रधानमन्त्री हुने खतरा थियो।
समसामयिक विषयमा कुराकानी गर्नको लागि मुकुन्द घिमिरे उर्फ मुकुन्दे हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भविष्यवाणी पहिले गर्नुभएको रहेछ होइन बामदेवको बारेमा, पुरा स्टाटस पो चर्चित छ त तपाईँको।
सिनियर भइकन पनि प्रधानमन्त्री खान बाँकी एकमात्रै व्यक्तित्व भनेको बामदेव गौतम नै हुनुहुन्छ भनेर मैले महिनौ अगाडिदेखि भन्दै आएको कुरा अब चाहिँ कार्यान्वयनको चरणमा प्रवेश गरे जस्तो लाग्दछ।
के भएको एकदम सर्ट सर्ट पिरियडमा जुन चिजहरू भइरहेछ, यहाँले पनि सूक्ष्माति सूक्ष्म हेरिरहनु भएको छ, आफ्नो विचारहरू पनि दिइरहनु भएको छ। 2 वर्ष मात्र कुरेका रहेछन् होइन मान्छेले गडबडी गर्नलाई, 2 वर्ष पुग्यो कि गडबडी त फेरि यति रफ्तारमा बढिरहेको छ कि रकेटकै स्पिडमा। के भएको यो?
अस्थिर जनमत पल्टेको पल्टै छ। न्यू मिडिया झन्डै झन्डै कब्जा नै गरेर राजावादीहरू भड्किरहेका छन्। 9-9 महिनामा सरकार फेर्ने बानी परेका मान्छे 2 वर्षसम्म दिगो सरकार बन्दा उनीहरूलाई सही नसक्नु भएको छ। तर यो सरकार, ओली सरकार सशर्त नै बनेको थियो। त्यति बेलाको वाम गठबन्धन ताका नै अढाई अढाई वर्ष सरकार आलो पालो गर्ने भनेर माओवादीबाट आएका पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीको कागजपत्र तमसुक भएको थियो। अब 2 वर्ष पुगेपछि यो सरकार फेर्ने कुरा सुरु भयो। फेरि नै हाल्न चाहिँ अर्को 4-5 महिना, फेरि 5-6 महिना, 2.5 वर्ष पुग्ला।
अब 1-1.5 वर्ष लाग्छ अझै, सो अब 6 महिनाभित्र सरकार परिवर्तन हुन्छ
6 महिना त्यो स्योर हो। 6 महिनासम्म चाहिँ वाद विवाद, छलफल, तानातानी, रसाकसी गर्ने, कुर्सी र ओछ्यानमा जति बार्गेनिङ भयो त्यति रमाइलो हुन्छ भन्ने सिद्धान्त छ। अहिले नै प्रधानमन्त्रीले म स्वेच्छाले राजीनामा गरेको हो भन्दाखेरि चाहिँ नि गर्नेवाला हुँ भन्दाखेरि कर्मचारीले
होइन? यसमा त पहिला भएको लिखित जुन तपाईँले भनिरहनु भएको छ त्यसमा त सहमति भइसक्यो त। कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउने, 5 वर्ष प्रधानमन्त्री केपी ओली रहने, स्थिरताको सङ्केत दिने, समृद्धिको बाटोमा लाग्ने भन्ने त औपचारिक रूपमा बैठकमा निर्णय भइसकेको छ। भनेपछि यो किचलो के चिजले निक्लिरहेछ, कहाँबाट निस्किरहेछ, यो सबैको मुहान के हो त?
अब पाहुना अध्यक्ष, कार्यकारी अध्यक्ष, बाहिर चाहिँ नि सेक्युरिटी गार्ड अध्यक्ष जे जे भने पनि एमालेका नेकपाका मुख्य अध्यक्ष ओली नै हुनुहुन्छ। बाहिरबाट क्यामेराले देख्ने बेलामा के अरे गार्ड उभिए जस्तो प्रचण्ड उभिएका मात्रै हुन्। प्रधानमन्त्रीमा चाहिँ प्रचण्डले नखाने भने हो, यसको अर्थ ओलीले खाइरहने भने होइन। एमाले भित्रकै नेकपाभित्रकै समीकरण मिलाउनका लागि प्रचण्डले नपाइकन त्यो पद त्याग गर्नु परेको हो र त्यो बामदेवलाई छोडिएको हो। स्वस्थानी कथामा कुरूप मानिएका महादेवको बिहा गराउन विष्णु सहायकले छल गरेर अन्तिममा कन्यादान गर्ने बेलामा महादेवलाई अघि सारे जस्तै प्रचण्डले आफ्नो लागि भनेर यत्र वर्ष बार्गेनिङ गरे, आखिर त्यो उनी वारिस मात्रै रहेछन्, बामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु रहेछ।
कन्यादान दिने बेलामा हात अर्कैको भए जस्तै तरिकाले वामदेवलाई प्रधानमन्त्री बनाउने खेल सुरु भयो।
त्यो भयो। प्रचण्ड दुईचोटि प्रधानमन्त्री भइ पनि सकेका। उनी यो शान्तिपूर्ण राजनीति, संसदीय मूलधारको राजनीतिमा गाली बाहेक उनलाई केही पनि आउँदैन। हिंसातिर ध्वंसतिर उनको ठुलो महात्म्य छ। तर अब उनले प्रधानमन्त्री खान रुचि पनि छैन, औकात पनि छैन। उनी प्रचण्ड बाबुरामहरू 52-54 सालतिर जङ्गलमा फिस्टा मार्दै गर्दा नेपालको उदाउँदो कम्युनिस्ट पार्टी नेकपा एमाले फुटाउने बामदेव गौतम, जसले मदन भण्डारीको घाममा ग्रहण लगाएका थिए, मनमोहन अधिकारीको काममा बाधा हालेका थिए, हौ ती व्यक्ति प्रधानमन्त्री हुन बाँकी भएकोले उनलाई प्रधानमन्त्री बनाउन प्रचण्डले बार्गेनिङ गरिदिएका रहेछन्।
यो सब त्यस कारणले गर्दा यी घटनाहरू घटिरहेछन् होइन त। तर एक किसिमले हेर्नु न, बामदेव गौतम चाहिँ बर्दियाबाट हारेको पटक पटक चाहिँ आलोचित मात्र छन् नि त।
कहाँबाट सुरु गर्ने?
जतिखेर बामदेव कार्ड प्रयोग हुन्छ त्यतिखेर चाहिँ उनी स्वयंका लागि ब्याकफायर भएको छ। अस्ति मात्रै राष्ट्रिय सभाका मान्छे पनि प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गर्ने तयारी गरेर कार्यदल बन्यो, त्यो नजन्मिँदै गर्भमै त्यो यो वामदेवको नाम आएकै कुनै पनि चिज बिग्रिनेवाला छ भन्दा भन्दै बामदेव तुरुप प्रयोग गरेर त्यो असफल खेल प्रचण्ड किन खेलिरहेछन्? कहीँ कतै अरू कुनै शक्तिको डिजाइनमा यी सब चिजहरू त भएको छैन भनेर मान्छेले शङ्का त त्यो गरिरहेछन् नि त।
यो बार्गेनिङको भित्र सहमति भइसकेको छ, बाहिर सहमति जुटाउन बार्गेनिङको चरणमा समय लाग्नु स्वाभाविक हो। बामदेव गौतमलाई चाहिँ माओवादीले जिताउन खोजेका पहिलो 64 सालको चुनावमा पनि कमजोर उम्मेदवार सरला ज्ञानप्रसाद चालिसेकी श्रीमती सरला शर्मा उठाइदिएका थिए, तर मेरो श्रीमान खसे म विधुई हुँ भनेपछि उहाँले नै जित्नुभयो। झलनाथ खनाललाई पनि कमजोर उम्मेदवार उठाएर 64 सालमा माओवादीले जिताए। त्यति बेलाको एमालेको मूल नेतृत्व माधव नेपाल र खड्ग ओलीलाई चाहिँ सामदाम दण्ड भेद प्रयोग गरेर माधव नेपाललाई दुई क्षेत्रमा काठमाडौँ रौतहटमा र ओलीलाई झापामा चाहिँ माओवादीले हराएका बामदेव र झलनाथलाई चाहिँ जिताउने नै उनीहरूको योजना थियो। पछिल्लो चुनावमा चाहिँ 54 सालमा एमाले पार्टीमा गम्भीर घात गरेको हुनाले नेकपाको मूल प्रवाह ओली माधव नेपालले सोची विचारिकन वामदेवले अन्तर्घात भनेर छानबिन कमिटी पनि बनेको थियो, उनलाई बर्दियामा रोक्नुपर्छ भनेरै पार्टीले रोकेको र अहिले चाहिँ बार्गेनिङ हाई लेभलमा मिल्यो। अब उनलाई प्रधानमन्त्री बाँकी 2.5 वर्ष दिने भन्नेमा चाहिँ सहमति भएको देखिन्छ। तर प्रधानमन्त्री ओली आफ्नै रोहबरमा वामदेवलाई राष्ट्रिय सभाबाट लाने र त्यो प्रधानमन्त्रीसम्म हुनसक्छ भन्ने व्याख्या नगरिकन निर्णय पनि गराउने अनि आफै बाहिर निस्केर म त छैन भनेर चाहिँ नि आवेग इत्यादि प्रदर्शन गर्ने जो भएको छ नि, त्यो चाहिँ किनभने आजको भोलि नै बामदेव आइहाल्ने होइनन्। बिचमा यो भारी ओलीले बिसाउन र वामदेवले काँध फेर्न 5-6 महिना लाग्छ। त्यस क्रममा फेरि कर्मचारी नटेर्ने, पँधेरामा ओलीलाई गाली गर्ने, ओली सरकारले अझै काम गर्नुपर्ने छ, एमसिसी पारित गर्नुपर्ने होला, अरू राष्ट्रिय महत्त्वको काम गर्नुपर्ने हुन्छ, गिर्दो प्रधानमन्त्रीलाई कसले टेर्ने, ओह्रालो लागेको मृगलाई त बाछाले पनि खेद्छ, त्यसको लागि म कहाँ छोड्छु र, छोड्दिनँ भनेर बाहिर ओट।
भनेको बाहिर जे चिजहरू आइरहेछ नि, वामदेवलाई सिफारिस गर्दिनँ, खतिवडालाई सिफारिस गर्छु, पार्टी निर्णय मान्दिनँ भनेर जे चिज प्रधानमन्त्रीले स्टेपहरू लिइरहनु भएको छ, केपी ओलीले पनि यो चाहिँ जानेबुझी नाटक मात्र गरिरहेछन् होइन त। उनी स्वयं सहमत छन् कि वामदेवलाई कुनै न कुनै बाटोबाट, भले अहिले सिफारिसको बाटो होला नहोला, भोलि अरू अरू मान्छेलाई यहाँ त धेरै तिगडमहरू त धेरै चल्छ यहाँनिर, प्रधानमन्त्री तयार छन् वामदेवलाई।
लिखितमको अगाडि बकितमको कुनै भ्यालु छैन। यो बिचमा सङ्क्रमणकाल एउटा सरकारबाट अर्को सरकारमा जाने अवधिमा राजकीय कामहरू गर्नका लागि प्रधानमन्त्री ओलीलाई पनि केही बल चाहिने हुनाले म छोड्दिनँ नि, कहाँ छोड्छु र भनेको मात्रै हो। तर छोड्नुपर्ने बाध्यता भइसकेको छ। उहाँले कमजोर स्वास्थ्य विभिन्न कारणले सिनियर भइकन पनि बामदेव गौतम प्रधानमन्त्री नभएका सबैको पालो पुर्याउँ भन्ने हिसाबले पहिला 64 सालमा दुईतिर चुनाव हराएका माधव नेपाललाई पनि प्रधानमन्त्री बनाउनै पर्ने भयो। समानुपातिक कि मनोनितका सुशील चन्द्र अमात्यलाई फिर्ता गरेर माधव नेपाललाई प्रधानमन्त्री दिइयो। प्रचण्डले रातारात कुर्सी छोडे। तर जुन पनि प्रधानमन्त्री कुर्सी छोड्ने बेलामा चाहिँ बडो नाइ नाइ भन्ने र नयाँ चाहिँ जित्दै गरेर यस्तो गरेर बहादुर बनेर आउने त्यो चलन छ। सुशील कोइरालाले पनि प्रधानमन्त्री छोड्नु पर्ने बेलामा राष्ट्रपति हुने प्रलोभन बाँडिएको थियो, खाने पनि थिएनन् दिने पनि थिएनन्, तर राष्ट्रपतिसम्मको बार्गेनिङ इत्यादि भयो भन्यो नि। जुनसुकै सरकार छोड्ने बेलामा चाहिँ नाइ नाइ भन्ने, त्यसो गर्दा मात्रै राजनीतिमा मजा आउँछ, नत्र कर्मचारीले खर्दारले टेर्दैनन्। कर्मचारीले नेताले कति हेप्छन् भन्ने कुरा भर्खरै सञ्चार मन्त्रीको, पूर्व सञ्चार मन्त्रीको टेप जुन अडियो बाहिर आयो त्यहाँ खुलेको छ। हौ ती कर्मचारी, त्यो स्तरका कर्मचारीले पनि मन्त्रीलाई नटेर्ने, प्रधानमन्त्रीलाई नटेर्ने, जान लागेको भनेपछि त्यो टार्नलाई मात्रै प्रधानमन्त्रीले कहाँ म जान लागेको छु र म खतिवडालाई पनि थाम्न सक्छु नि भनेर बाहिर सुनाउनलाई भनेको हो। भित्र चाहिँ नि व्यावहारिक बाध्यता बस प्रधानमन्त्रीले बामदेवलाई बाटो खोलिदिनु भएको छ।
ए खतिवडालाई बोक्न खोजेको, लान खोजेको, सरकार बढी बाँकी 3 वर्ष चलाउन खोजेको, यी चिज केही पनि छैनन्। ओली सरकार त विस्थापित हुने नै भयो, यो पक्का नै भयो नि त।
प्रधानमन्त्री ओलीको दाहिने हात के अरे सञ्चार मन्त्री गोकुल बास्कोटा भाँचिए जस्तै भयो।
भाँचे जस्तै होइन, भाँच्यो भने
अब त्यस पछाडि सञ्चार मन्त्रालय समेतको कार्यभार सम्हाल्न थाल्नुभएका अर्को देब्रे हात खतिवडा पनि भाँचिएपछि प्रधानमन्त्रीको खाने दुइटै हातै नरहेपछि सरकारै डिसेबल ठानिएला भनेर मेरै साथमा डाक्टर खतिवडा हुनुहुन्छ नि भनेको सम्भवतः डाक्टर खतिवडा यो फागुन 20 मा कार्यकाल अवधि सिद्धिए पनि 2 वर्ष पुरा भए पनि आउने जेठ 15 गते संविधान व्यवस्था गरिए अनुसार बजेट पेश गर्ने बेलासम्म डाक्टर खतिवडा रहन सक्नुहुन्छ। त्यतिन्जेललाई सरकारलाई चाहिँ नि बलियै छ नि भन्ने पार्नलाई
6 महिना त तपाईँको पाउने रहेछ नि त मन्त्री हुनको लागि। संसद नभए पनि 6 महिना पाए, 6 महिना पछाडि चाहिँ संसद चाहिँ बनिसक्नु पर्यो होइन, त्यति बेलासम्मको लागि चाहिँ खाइरहन पाउने रहेछ, सायद त्यही व्यवस्थामा टिक्न लागेको होला।
6 महिनाभित्रमा पाउन सक्छ भन्ने आधारमा
अब तपाईँको कुरा कति हुन त तपाईँले विभिन्न धेरै खालका प्रेडिक्सनहरू गरिरहनु भएको छ।
बामदेव गौतमलाई तत्काल मनोनित गरिए पनि नगरिए पनि 6 महिनासम्म बहाल राख्न सकिन्छ खतिवडालाई।
अब यो कतिको सत्य साबित होला नहोला, अब यो त भोलिका दिनमा हामीले हेर्दै जानु पर्ला। तर यसले त जनतामा त एक खालको निराशाजनक सन्देश दिने भयो नि त होइन। स्थिर सरकार भनेर भोट हाल्यो, विकासका लागि, समृद्धिका लागि, सुखी नेपाल समृद्ध नेपाली भनेर त्यत्रो चिजहरू गर्यो, लास्टमा आफै आफै भिडेर सकिने स्थिति आयो भने पछाडि यो त बहुत गाह्रो स्थिति आयो नि त जनताको लागि त।
यो सरकार झन्डै 2/3 नजिकको जनमत भएको यो बलियो सरकार पनि बिचैमा यसरी गिर्ला भनेर जनताले कुनै शङ्का पनि गरेका थिएनन् र यस्तो गिराउने खालको बहस गर्नु पनि अशोभनीय हुन्थ्यो। गाई मारे भन्दा ठुलो पाप लाग्ने अवस्था हुन्थ्यो। त्यसको लागि प्रधानमन्त्रीले विवादमा पार्न गोकुल बास्कोटाको एउटा थोत्रे अडियो ल्याइयो। यदि त्यो चाहिँ नि कुनै ठेकदारले तपाईँलाई यति मलाई यति भनेर बार्गेनिङ गर्दै गरेको अडियो नभेटेको भए गोकुल बास्कोटा पूर्व मन्त्रीले कुनै बैंसमा चाहिँ नेवारकी छोरी फकाउँदै गर्दाको बार्गेनिङको टेप ल्याएर भए पनि उहाँलाई विवादमा पारिन्थ्यो। लाजाले गोकुल बास्कोटा पछि हट्नुपर्ने अवस्था बन्थ्यो। त्यसपछि प्रधानमन्त्रीले एउटा अहिले जटिल स्वास्थ्यको बिचमा 69औं बर्थडे जो मनाउनु भएको छ, एउटा केक काटिएको छ, त्यो केकमा पनि अझै झिँगाहरू घुमिरहेका छन्। प्रधानमन्त्री तेह्रथुममा केक काट्नुभयो, दोस्रो दिन पोखरामा गएर भाषण गर्नुभयो, तेस्रो दिनदेखि काठमाडौँमा आएर सिंहदरबारबाट शासन गरिराख्नु भएको छ। तर एउटा मान्छे त्यही एउटा समुदाय चाहिँ ती केकमा अल्झिरहेको छ, झिँगाहरू केकमा भन्के जस्तो। त्यसलाई किन विवादमा पारियो भन्दा प्रधानमन्त्री फेर्ने कुरा बहसमा लानु छ। एकैचोटि प्रधानमन्त्रीलाई फेर्ने बहस गर्दा मान्छे त्रसित आतङ्कित हुन्छन्। षड्यन्त्र भएको, अपराध भएको, त्यो त दरबार काण्ड जस्तो भएको, मदन भण्डारी दासढुङ्गा काण्ड जस्तो भएको, अथवा आज 15 गते दुर्घटना भएको थियो, अघिल्लो साल रविन्द्र अधिकारीको हेलिकप्टर क्र्यास भएको थियो, हौ त्यस्तै सक होलान् मान्छे अचानक यो सरकार ढाल्ने कुरा गर्दा भनेर पहिल्यै यो सरकारलाई विवादमा पार्नलाई अनावश्यक केक प्रकरण र बेकारको रमाइलो सञ्चार मन्त्रीको अडियो प्रकरणलाई छ्यालव्याल पारियो। सामाजिक सञ्जालदेखि लगेर संसदमा पनि केही मान्छेहरू बढ्ता भड्के। अब यहाँदेखि चाहिँ यसलाई प्रस्थान बिन्दु बनाएर सरकारको आयु टुङ्ग्याउन चाहिँ सजिलो हुने भएकोले यो बहस गरिएको,
अनि बास्कोटाको अडियो प्रकरण नै केपी सरकार ढाल्ने एउटा कडीको रूपमा प्रस्थान बिन्दु चाहिँ त्यहाँबाट सुरु भयो नि त।
बहस गर्ने प्रस्थान बिन्दु त्यसलाई बनाइयो।
त्यस पछाडि चाहिँ एकदम तीव्र गतिमा यी सब चिजहरू भइरहेको छ।
ठिकै छ, यो सरकार गतिलो रहेनछ भनेर
जस्तो ओलीको सचिवालयले के भनेको छ भने प्रचण्ड लगायतका मान्छेहरू प्रचण्ड देउवासहितको संलग्नतामा डिनर मिटिङ भयो, त्यो सूचना प्राप्त भयो अरे प्रधानमन्त्रीलाई, जहाँ चाहिँ यो सुमार्गीदेखि विनोद चौधरी र हाम्रो यताको के भन्छ उपेन्द्र महतोसम्मको नामहरू त्यहाँनिर मुछिएको छ। त्यो कुरा पनि त हुन सक्ला नि होइन। प्रधानमन्त्री त्यति सजिलै ल आऊ बामदेव तिमी कुर्सी छोडा भनेर छोड्ने खालको ओली हो र होइन नि त। यहाँ त घेराबन्दी गरिएको छ, षड्यन्त्र गरिएको छ भन्ने उहाँहरूको बुझाइ छ। व्यापारीले त्यतिसम्म त गरिरहेको रहेछ नि त होइन त।
प्रधानमन्त्रीको
उहाँले त भन्नुभयो नि त त्यो कुरा बाहिर आयो नि त त्यो विषय त,
सरकार छोड्नेमा प्रधानमन्त्रीको रुचि छैन भने उहाँले साहसिक कदम गरेर यो संसद विघटन गर्नुपर्छ। हालसालै चाहिँ नि काङ्ग्रेसका नेता चाहिँ नि शेखर कोइरालालाई बोलाएर उहाँले मिटिङ गर्नुभएको छ।
आजै मात्र बस्नु भएको छ।
आत्मीय कुराकानी हुन्छ, कोइरालाहरू र मदन भण्डारी लाइनका केपी ओली माधव नेपालको आत्मीय सौहार्द सम्बन्ध छ। गिरिजाप्रसाद कोइरालाले केपी ओली मदन भण्डारीहरूलाई काखमा छोरा जस्तो बनाएर चुनाव जिताउनेमा धेरै काम गरेको छ। मदन भण्डारीलाई चुनाव जिताउन कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गर्नमा गिरिजाबाबुको नाम त्यही बेलादेखि आइरहेको छ। झापामा पनि चुनाव हारिसकेका चाहिँ नि खड्ग ओलीलाई चुनाव जिताउनका लागि आफ्नै एउटा उम्मेदवार बलिदान गरेको बाकस साटेकोसम्म रमाइलो चर्चा अन्डर करेन्ट हुने गर्छ। केपी ओलीलाई यसरी नेता बनाउन कोइराला परिवारको ठुलो सहयोग छ। यदि साँच्चै 51 सालमा गिरिजाबाबुलाई जुन आपत परेको थियो, संसदमा राजा वीरेन्द्रले नीति तथा कार्यक्रम पेश गरेपछि संसदले महाराज हामी भएको ठाउँमा आएर भाषण गरिदिनु भयो, हाम्रो सौभाग्य हो भनेर धन्यवाद प्रस्ताव गर्नुपर्नेमा 36 र 74 भनेर भूमिगत गृहले राजा वीरेन्द्र विरुद्ध काङ्ग्रेसका एउटा गुट गणेशमान र कृष्णप्रसाद उचालेर गिरिजाबाबुलाई वीरेन्द्रलाई अल्पमत पारेपछि गिरिजाबाबुले बाध्य भएर महाराज तिमी र मलाई अविश्वास गर्ने संसदको जागिर राख्न आवश्यक छैन, यो संसद विघटन गर्ने, हाम्रो काङ्ग्रेसले मेरो काङ्ग्रेसले हारे भने पनि मेरै दाजु चाहिँ मनमोहन अधिकारी एमालेबाट प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ नि मध्यावधि चुनावमा चाहिँ नि गिरिजाबाबु जानुभयो। त्यस्तै यदि ओलीलाई साँच्चै चाहिँ काम गर्न नदिएको जस्तो लाग्छ, उनले छोड्नुपर्ने भनेर 2.5 वर्षको जुन कागज गरेको त्यो होइन, त्यसमा वफादारिता छैन, जवाबदेहिता छैन भने केपी ओलीले साहसिक निर्णय गरेर यो संसद विघटन गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री ओलीले यो संसद विघटनै गर्दा पनि अदालतमा फेरि राणाजी हुनुहुन्छ। अब यो संसद चाहिँ शक्ति केन्द्रको खेलौना बनिसकेको छ। ओलीको लोकप्रियता ह्रास भएको छ। यहाँ शेरबहादुर देउवा, प्रचण्ड, बामदेव गौतम हौ यस्ता यस्ता मान्छेहरू यहाँ हाबी भइसकेका छन्। यो संसद चाहिँ जोगाउँदाखेरि यो गणतन्त्र विरोधीहरूलाई फाइदा हुन्छ। संसद भङ्ग हुँदा फेरि फ्रेस इलेक्सनबाट जनताकै मान्छे आउने हुन्, गणतन्त्रै निरन्तर हुने हो। त्यसैले
पुरानो नजिर पनि छ नि त, पहिला त म भङ्ग गरेको संसद पनि बिउताइदियो, के गर्यो फेरि त्यो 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 घटना दोहोरिन सक्छ यहाँ।
हो त्यो नजिर चाहिँ त्यो नजिर यहाँ दोहोरिन सक्छ। राणाजीले चाहिँ नि शेरबहादुर देउवालाई अनुकूल भइसकेको संसद घाटबाट फिर्ता गर्ने खतरा छ अहिलेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशको योजना तर्जुमामा। त्यसैले पनि संसद विघटन गर्दा पनि ओली नै बिचरा हुने खतरा छ। 51 सालमा गिरिजाबाबुले त्यसरी बल पास गरेर मनमोहनको कोर्टमा बल गइसकेपछि फेरि मनमोहनलाई 9 महिनापछि काम गर्न त्यही शक्ति केन्द्रले दिएन जसले गिरिजाको बाटो छेकेको थियो अघिल्लो कार्यकालमा। त्यसपछि मनमोहनले गिरिजा भाइले गरे जस्तै म पनि मध्यावधिमा जान्छु, जे पर्ला पर्ला भनेर आँट गर्दाखेरि विश्वनाथ उपाध्याय भनिन्छ, तर यहाँ राजनाथ उपाध्याय राजाका मान्छे जस्ता, भूमिगत गृहका मान्छे जस्ता एकजना न्यायाधीशले अब देउबाहरूको लागि सजिलो भइसकेको संसद विघटन गर्नु हुँदैन, बरु यही संसद ल्याएर चाहिँ घाटबाट बिउताएर देउबालाई प्रधानमन्त्री बनाउने भन्ने सेटिङ अन्तर्गत मनमोहनको काममा बाधा हालियो। नभए त्यति बेला मनमोहन अधिकारीलाई बहुमत आउने ग्यारेन्टी थियो मध्यावधि हुन पाएको भए। ठिक त्यस्तै अहिले केपी ओली मध्यावधिमा जानुभयो भने पनि अदालतले मरेको संसद बिउताइदिने खतरा छ।
जे गरे पनि ओली अप्ठ्यारोमा पऱ्यो अब होइन, फस्यो, आफूले खाने खाल्डोमा आफै फस्यो। अब
यो सब परिबन्ध बुझिकन केपी ओलीले आफ्नो कमजोर स्वास्थ्य पहिल्यैदेखि अढाई अढाई वर्षको कागजपत्र भइसकेको यो कारणले एमालेमा हिजो उदाउँदो एमाले 54 सालमा फुटाएका थिए एउटा महाकाली सन्धि जस्तो विकास सन्धिको न्यु पारेर।
स्वास्थ्य पनि कमजोर छ।
यदि महाकाली एकीकृत विकास सन्धि भएको भए कुलमान घिसिङ जस्ता हजारौँ चाहिँ जागिरहरू उहिल्यैदेखि पाल्न सक्थ्यौँ हामी, नेपाल उहिले लोडसेडिङ मुक्त हुन्थ्यो। तर चाहिँ नि त्यो महाकाली एकीकृत विकास सन्धि नभएर अरुण थर्ड योजना तुएर मात्रै भर्खर भर्खर लोड सेडिङ अन्त्यको अवस्थामा छ। हौ त्यो महाकाली सन्धिको न्युमा एमाले फुटाएका मान्छे हुन् बामदेव गौतम। अब उनलाई प्रधानमन्त्री बनाउन पर्ने परिबन्ध ओलीले बुझिकन बिस्तारै छोड्दैछन्, तर बाहिर त कहाँ छोड्छु र भनेर कर्मचारीहरूलाई साधारण मान्छेहरूलाई भनेका हुन्। बकितम मात्रै छोड्दिन भने हो, लिखितममा कागज भइसकेको छ कि सचिवालयले बामदेव
ओली यति साह्रो घेराबन्दीमा या परिबन्धमा पर्नुपर्ने कारण चाहिँ के हो? कसरी यी दिनहरू आयो होला त? जस्तो भैँसेपाटी भेला भयो, त्यो भैँसेपाटी भेलाको बाई इफेक्ट नै अहिले सबै चिजहरू यहाँ भइरहेछ नि त।
होइन, मन मिलेपछि भैँसेपाटीमा बस्न सक्छन्, नागार्जुनमा जम्मा हुन सक्छन्। अब त्यो ओली मैले भने गिरिजा ओली कोइरालाहरूले माया गरेर मात्रै माधव नेपाल, केपी ओली, विद्या भण्डारीहरू, ईश्वर पोखरेलहरू यत्तिको राजनीति भएको हो। नभए बजरा बिचरा उहिले मन्त्री सन्त्रीमा टुङ्गिने खतरा हुन्थ्यो। पूर्ववत बिपीले मदन भण्डारीले भनेका छन्, के अरे बिपी र गिरिजा ओली माले मसाले मण्डले एउटै भनेका छन्। कम्युनिस्टहरू कहीँ न कहीँ चाहिँ राजावादीहरूसँग तालमेलमा थिए। त्यो गिरिजा ओलीले उचालेर मात्रै ओली यतिको शक्तिमा आएका हुन्। र अब 2.5 वर्षपछि चाहिँ एमालेमा एकजना सशक्त मान्छे जसले 54 सालमै कोर्स ड्यामेज गरेका थिए, 56 सालको चुनावमा एमाले जित्ने ग्यारेन्टी अवस्थालाई तोडेर काङ्ग्रेसतिर जनमत लगिदिएका थिए, दुईवटा एमाले बनाइदिएर नेकपा माले र एमाले बनाइदिएर हौ ती मान्छे प्रधानमन्त्री बन्न बाँकी। बामदेव गौतमभन्दा धेरै जुनियर मान्छे चाहिँ त्यति बेला भागिरहेका बाबुराम प्रचण्ड प्रधानमन्त्री भए, जागिर खैराका खेदराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्ष हुनुभयो भने सिनियर बामदेव गौतम अझै पनि नेपालको प्रधानमन्त्री नहुनु भनेको आठौँ आश्चर्य जस्तो थियो।
अब चाहिँ काङ्ग्रेस फुटाउने देउवालाई चारचोटि प्रधानमन्त्री बनाइयो, एमाले फुटाउने गौतमको गुण तिर्न शक्ति केन्द्रले थाल्यो। ओली चाहिँ नि यो ठुलो ठुलो हेर्न र अराएको गर्न नै बाध्य भएर राजीनामा गर्नुपर्ने अवस्था पुग्नुभयो।
जस्तो ओली सचिवालयकै दाबी अनुसार शेरबहादुर देउवा र प्रचण्डसहित व्यापारीहरूको डिनर मिटिङ भयो, तर आज उहाँले शेखर कोइरालालाई बनाइदिनु भयो, जो चाहिँ काङ्ग्रेसको देउवाभन्दा ठ्याक्कै विपरीत ध्रुव हुनुहुन्छ। देउवा के अरे शेखर र ओलीको भेटलाई हामीले कसरी कुन रूपमा लिन सक्छौँ?
त्यो चाहिँ दुःख सुख पर्दा कोइराला र ओली मदन भण्डारी प्यानल सल्लाह गर्छन्, त्यो सकारात्मक हो। के गरौँ त अब भन्ने दाजुभाइको सल्लाह जस्तो हो। देउबासँग प्रचण्डसँगको चाहिँ औपचारिक, त्यहाँ मन मिल्दैन, कुरा मात्रै मिलाउनु पर्ने हुन्छ, त्यस्तो सम्बन्ध हो। त्यसैले यो सकारात्मकै हो। तर यसबाट अब काङ्ग्रेसमा पनि कोइरालाहरू कमजोर छन् अहिले, त्यसैले ठुलो निर्णय त त्यहाँबाट के हुन्छ र उही सान्त्वना सहानुभूति, उहिले हाम्रा काका गिरिजाउलाई परेकै आपत आज तपाईँ ओलीज्यूलाई पर्यो नि भन्न मुख मिलाउन मात्रै शेखर कोइराला जानुभएको होला।
जस्तो यदि ओलीले अटेर गर्ने स्थिति आयो भने जस्तो झलनाथ खनालले कि त पार्टी छोड्नु पऱ्यो कि पार्टीको निर्णय मान्नु पऱ्यो भन्ने कुरा बोल्नुभएछ आज मात्रै। यदि यो चिज तपाईँले भने जस्तो नभएर साँच्चीकै यो खालको रसारसी परिरहेको रहेछ भने कसरी अगाडि बढ्न सक्छ घटना? पार्टी छोड्ने, पार्टी फोर्ने या चिपर्चा सामना गर्ने, कसरी अगाडि बढ्न सक्छ कोर्स?
नेकपा भनेको फुट्ने दिन त आउँछ, धेरै ठुलो पार्टी हो, राज्यले धान्दैन। सुँगुर धेरै ठुलो मोटो भयो भने खोरमा अट्दैन र त्यसलाई बजार सप्लाई गर्ने गरिन्छ। काङ्ग्रेस गिरिजाउलाई आपत परेको बेला देउबाहरूले फुटाए र प्रधानमन्त्रीको पुरस्कार खाए। एमाले त्यति बेला उदाउँदो अवस्थामा चाहिँ बामदेवले फुटाएर चाहिँ राप्रपाको उप प्रधानमन्त्री खान बामदेव गौतम गए। राप्रपाबाटै प्रधानमन्त्री हुनुपर्ने मान्छे हुन्, तर एमालेमा फर्केर आएका छन्, कमरेड भनिएका छन्। मालीगाईको बगालमा एउटा महसुर भैँसी आएर बसेको छ, बहुमत त ओलीसँग छ, मालीगाईको बथान यता छ, तर चाहिँ बलियो भैँसी माझमा आएर बसेपछि त्यो बलको कदर गर्दै उसलाई प्रधानमन्त्री बनाउन ती सारा मालीगाईको बाध्यता परेको छ। हिजो चाहिँ अब शक्ति केन्द्र पनि दुईवटा थियो र जनताको शक्ति पनि दरै हुँदा ठुलो बार्गेनिङ हुन्थ्यो। 58 साल पछाडि नेपालमा चाहिँ नि इमान्दार जनताका नेताहरू बराबिचारा हुन्छन्। अब ओलीले गर्न सक्ने केही छैन। यो 2-4 महिनाको बिचमा बार्गेनिङ भए जस्तो पारेर रसाकसी देखाएर अन्तत चाहिँ नि राष्ट्रिय सभामा के अरे बामदेव गौतमलाई लाने, बामदेव गौतमलाई प्रधानमन्त्री बनाउन चाहिँ बाहिर बहस गर्दाखेरि चाहिँ कार्यदलको जुन कुरा आएको थियो, बहस गरिसक्नै छैन, अपराध गर्न बहसबाट पारित गर्न सकिन्न, दरबार हत्याकाण्ड गर्न, मदन भण्डारी सिद्धिए, अब यस्तो अपराधहरू चाहिँ नि बहसबाट हुँदैन, सरप्राइज हिसाबले सकिङ दुर्घटनाहरू हुन्छन्। त्यसको लागि कार्यदलै बनाएर माधवको नेतृत्वमा संविधान च्यात्ने भन्दाखेरि भनिसक्नै भएन र नेताहरूले त बाहिर सुन्न लज्जा महसुस गरेर कार्यदल विघटन गरेको कुरा छ। अन्त चाहिँ नि संविधान संशोधन गर्ने, नेकपाको बहुमत 2/3 नपुग्दा काङ्ग्रेसले पनि डाइरेक्ट इन्डाइरेक्ट सहयोग गर्ने र राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुइटै संसद उस्तै हुन् भनेर बामदेवलाई प्रधानमन्त्री बेहोर्नु सबैको बाध्यता छ। म बामदेवको बाटो छेक्न भनेर धेरै दौडधुप गरेको मान्छे हुँ। काठमाडौँ 7मा उनलाई रामवीर मानन्धर अहिले सहरी विकास राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई फिर्ता गरेर बामदेवलाई ल्याउने हुँदा म उठ्छु भनेको थिएँ। पोखरामा चाहिँ हेलिकप्टर दुर्घटना पछाडि बामदेव उठ्न भनेर पोखरासम्म उनले चलखेल गर्दा त्यहाँ पनि म उठ्छु भनेको थिएँ। पछि चाहिँ नि प्रधानमन्त्री हुनुपर्ने स्तरका कृष्णबहादुर महरालाई एउटा गर्लफ्रेन्ड काण्डमा एउटा मित्रतालाई अपराध भनेर अदालतसम्म मुद्दा पुर्याइयो, जेलसम्म उहाँलाई हालियो। पार्टीले चाहिँ नि राजीनामा गर्नु संसदबाट पनि भनेको थियो महरालाई। महराले चाहिँ नि ओली गुटमा लागेर बामदेवलाई ठाउँ खाली गर्दैनन्, दाङबाट राजीनामा गरेनन्। आफ्नो गुटले अन्याय गरेपछि महराले गुट परिवर्तन गरेर ओली क्याम्पमा गएर ओली सरकार टिकाइदिए। नभए दाङमा उपचुनाव हुन्थ्यो, रविन्द्र अधिकारीकै क्षेत्रमा भाउजू चाहिँ नि विद्या अधिकारीले जितेकै दिन दाङबाट चाहिँ गौतम जितेर आउने र प्रतिनिधि सभाबाटै प्रधानमन्त्री हुने खतरा थियो। तर त्यहाँ महराले छेके। म पनि उनीसँग भिड्न त खोजेको, तर म तल्लो बाटो तल्लो सदनमा जान तल्लो बाटो कुरे, उनी माथिल्लो सदनबाट माथिल्लो बाटो आएर दुनियाँ चकित पारे। अब उनलाई प्रधानमन्त्री बनाउन हामीले रोक्न नसक्ने भयो।
तपाईँले नि हार स्वीकार गर्नु भएन।
लडाइँ लड्दै नलडी हार्ने कर्ण जस्तो भएँ म। यो पक्षबाट लडाइँ हारिन्छ भन्ने थाहा छ कौरवबाट लड्दा, तर उनले कर्णले वचन दिइसकेका थिए। त्यसैले पाण्डवसँग मित्रता भए पनि, कुन्तीकै छोरा भए पनि कौरवतिर हार्ने लडाइँ लड्नु परेको थियो के अरे कर्णले। ठिक त्यस्तै अब ओली हार्दैछन्, म उनलाई बचाउन थालेँ, तर वामदेवले सरप्राइजिङली एट्याक गरेर अब प्रधानमन्त्री खाने भए, उनले जिते, उनलाई बधाई दिनुपर्छ, हामीले हार स्वीकार गर्नुपर्छ।
बामदेव प्रधानमन्त्री हुने चाहिँ पक्का पक्की भयो। अब तपाईँ पनि बामदेवतिरै
होइन, तिरसिर होइन, हामी हारेका हौँ, हामी पराजित हौँ। उनले जिते, शक्ति अर्को कुरा हो, सत्य अर्को कुरा हो। म भोजपुरको सिद्धकाली माताको छोरो, सत्यको अंश लिएर मात्रा लिएर बाँचेको मान्छे हुँ। उनी चाहिँ नि भद्रकाली काठमाडौँ सैनिक हेडक्वार्टर पनि छ, सबैको आशीर्वाद प्राप्त शक्तिका प्रतीक हुन्। त्यसैले उनले जिते, हाम्रो केही लागेन, उनलाई बधाई दिनुपर्छ।
अरू विकल्प रहेन। कति समयभित्र चाहिँ साइरन बजाउँछन् अब वामदेवले?
त्यो त अब राष्ट्रिय सभामा निर्णय भइसकेको छ, त्यो लिखितम पारित भइसकेको छ, ओलीको बकितम त्यो लागू हुँदैन, राष्ट्रिय सभामा गइहाल्छन्। त्यसपछि संविधान च्यात्ने, संविधान बदल्ने, संविधान संशोधन गर्ने कुरा काङ्ग्रेसको भित्री सहयोगमा र केही अङ्क पनि काङ्ग्रेसका प्रयोग होलान्, 2/3 जनमत नेकपाको मात्रै नहुँदा त्यसले टाइम लिन्छ। र प्रधानमन्त्रीमा शपथ खान चाहिँ पहिला प्रचण्डसँग ओलीले कागज गरेको अढाई अढाई वर्षमा काँध फेर्ने, आलो पालो प्रधानमन्त्री चलाउने जो भनिएको छ त्यो वामदेवको लागि रहेछ। अब 6 महिनाको बिचमा चाहिँ नि बामदेव प्रधानमन्त्री हुने, बालुवाटार फोटो टाङ्ने, के अरे बालुवा सिंहदरबार फोटो टाङ्ने, बालुवाटार बास बस्ने सम्भावना छ।
6 महिना पछाडिको प्रधानमन्त्रीलाई अग्रिम बधाई हो नि त।
त्यो बुझिन्छ राजनीतिमा चाहिँ नि अब साधारण कुरामा कहाँ कुन आइमाई पीडित छ, कुन लोग्नेसँग झगडा गरे भन्दै कतिपय अभियन्ताहरू आइमाईका नाम टिप्दै नम्बर राख्दै हिँडेका छन्। म त्यस्तो केही पनि जान्दिनँ, त्यसमा म इलिटरेट छु। तर माथि प्रधानमन्त्रीको बार्गेनिङमा क्युमा को को छन् भन्दा चाहिँ नि योग्यता पुगिकन, हाइट पुगिकन पनि साधारण प्रधानमन्त्रीको शपथ खान नपाएका प्रधानमन्त्री बामदेव हुने कुरा चाहिँ म पहिल्यैदेखि कन्फर्म थिएँ र अब उनलाई अहिलेदेखि नै बधाई दिनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।